भ्रष्टाचारको दलदलमा फसेको नेपाल फेरि एकपटक विश्वमञ्चमा नाङ्गिएको छ। नेपालको अनुहारमा फेरि अन्तर्राष्ट्रिय मञ्चमा कालो पोतिएको छ। यो कुरा हामीले होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनले भन्छ। देश फेरियो, शासन फेरियो भनियो, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 को प्रतिवेदनमा नेपाल 34 अङ्कमै थन्किएको अनि 2 अङ्क तल झर्दै 109औं स्थानमा धकेलिएको देखिएको छ। विश्वका 182 देशमध्ये नेपाल 109औं स्थानमा छ। डेनमार्क 89 अङ्कसहित विश्वको सबैभन्दा कम भ्रष्ट देश बनेर उभिँदा अनि छिमेकी मुलुक 71 अङ्कसहित 18औं स्थानमा हुँदा नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक दक्षिण सुडान र सोमालिया जस्ता देशको सूचीमा छ। विश्वको औसत अङ्क नै 42 हुँदा समेत नेपाल त्योभन्दा 8 अङ्क कम भएर 34 अङ्क दोहोर्याइरहेको छ। यस्तोमा यो केवल अङ्क होइन, राष्ट्रको इज्जतको हिसाब हो। यो चर्चा हो गत भाद्र 15 गते अघिको, जतिबेला सत्तामा केपी शर्मा ओली नेतृत्वको सरकार थियो। त्यसो त ओली भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्थे, तर उनैका पालामा अन्तर्राष्ट्रिय छवि झन खस्किएको प्रतिवेदन सार्वजनिक भएको छ। आखिर किन नेपालमा घट्न सकेन भ्रष्टाचार अनि के जेनजी आन्दोलन हुनुमा भ्रष्टाचार कारण थियो त? के भन्छ त ट्रान्सपरेन्सीको प्रतिवेदनले? अनि के छ त नेपाल भ्रष्टाचार हुने मुलुकमा सूचीमा रुमलिनुको वास्तविकता? हो, ट्रान्सपरेन्सीको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 ले नेपाललाई 34 अङ्कमै थन्क्याएर 109औं स्थानमा धकेलेको छ। 182 देशमध्ये नेपाल 109औं स्थानमा छ। यो नेपालीको स्वाभिमान माथिको अन्तर्राष्ट्रिय समुदायबीच लागेको थप्पड हो। वर्षौंदेखि पटक पटक सत्तामा पुगेका सरकारहरूले भ्रष्टाचार विरुद्ध ठोस काम गर्न नसक्दा प्राप्त भएको असफलता हो, जसले देशको नाक विश्व सामु काटेको छ। यो केवल एउटा रिपोर्ट होइन, चेतावनी हो। यस्तोमा 34 अङ्कमा थन्किएको देशले अब आत्मसन्तुष्टि मनाउने छुट छैन। 109औं स्थानमा पुगेको राष्ट्रले अब भाषण सुन्ने धैर्य राख्दैन। विश्वले औँला उठाइरहेको छ। इतिहासले हरेक असफल निर्णयको हिसाब राखिरहेको छ। यदि सत्ता अझै पनि गम्भीर भएन भने यो स्थान खस्किने मात्र होइन, राष्ट्रको भविष्य पनि खस्किनेछ। त्यसैले भन्छौँ, नेतृत्व हो, अझै समय छ सुध्रिने, सचेत हुने र जवाफदेही बन्ने, नत्र जनताको फैसला कठोर हुनेछ।